मैले पकाएको छु बन्दाकोपी र आलुको लतपत, त्यसपछि कालो दाल। यहाँनिर बिहानको खाना पाकिसकेको छ साथीहरू है। अनि यहाँ चाहिँ ठुलो कुकरमा भात बसाएको छु, किनभने आज चाहिँ यहाँ दुईवटा लाउरेहरू आउनु भएको छ, अनि सुँगुरको मासु खाने अरे। अनि सुँगुरको मासु र थोरै साग थियो, अनि छुट्टी रे, खै शिवरात्रि के हो, अनि आज चाहिँ अनि छुट्टी हो। अनि छुट्टीको कारणले गर्दाखेरि चाहिँ बच्चाहरू पनि घरमै छ। अनि यहाँनिर सबैजना छ।
पस्किनु न भात।
ल ल ल, यहाँ नङ काट्दैछ त्यसले। भात खाने बेलामा नङ काट्ने होइन है, भात खाने नानी।
म खाँदिनँ नि त, म भात।
हिजो काटेको होइन सानो नि, छुच्ची छुच्ची कपाल पाटिदिएको यहाँनिर। नानीको लट्टाइ थियो नि त, रुएर भत्तु हेर्नु भएको थियो। यहाँ पनि सानो लु सानो जाऊ, मुख हात धोएर आऊ भात खानुको लागि, छिटो हात मुख दाँत माझ्दै, यसो दाँत माझ्दै 11-12 बजीसम्म पनि। हँ, किन नमाझेको मुख नधुको? हँ हँ।
बढी।
हेलो, जय मसी, नमस्ते, सेवा सेवारो यहाँहरू सबैजनालाई मेरो युट्युबमा जोडिनु भएको साथीभाइहरूलाई। आज चाहिँ शिवरात्रिको दिन छुट्टी छ भनिसकेँ अघि नै। अनि साथीहरू, अनि हजुरहरू के कस्तो हुनुहुन्छ? आयो तपाईँहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। यतिखेर चाहिँ मैले बिहानको खाना रेडी गरेको छु, अब दिँदैछु यिनीहरूलाई चाहिँ है। अनि साथीहरू, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला रेबिका फ्यामिली ब्लगलाई भन्न चाहन्छु। जो कोही हुनुहुन्छ, आउँदै हुनुहुन्छ, मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने हजुरहरूले चाहिँ मलाई सक्दो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ म मेरो ब्लगमा चाहिँ डेली रुटिनहरू हजुरहरूलाई देखाउने छु है साथीहरू।
नगर्नु है गाइस, नगर्नु।
मम्मीले के भनेर फोन गर अरे? यहाँ चाहिँ ब्याट्री बिग्रेको छ, अनि यहाँ फोन गर्दैछ आमा चाहिँलाई चाहिँ, उसको आमा चाहिँ ल सानो
ल मम्मी।
एयरफोनमा त सुन्ने रे।
मुख हात धुनु। पस्किन थालिसकेको छ बन्दाकोपी। मलाई चाहिँ आलु नराखिदिए है, म आलु खाँदिनँ, बाउलाई पनि भात खा। आमा बन्दाकोपी कम्ती, यहाँ सब्जी छ त, सब्जी कति धेरै धेरै हालेको हौ भन। आमामामा, अरू चाहिँ नखाने,
भात यति होइन, सब्जी यति हाल्नुहुन्छ।
मासु हालिदिन्छु हामीहरूलाई।
मासु त हालेर खाऊ न, मलाई मतलब छैन। बन्दाकोपी चाहिँ म धेरै खान्छु कि आज।
हालिदिनु न हालिदिनु
ल दाजुभाइलाई भात यहाँ राख्नु त। छ्या, कस्तो भोक लागेको भनेको हौ, खै त्यो हौ अनि यो त छ्या। यहाँ साथी यहाँले लु त बोसो कि साग कि के तेल अर्को ल्याउन त, अर्को अर्को भात एमनको भात छ यो चाहिँ छोराहरूलाई।
तेल।
ए ओइ खै कहाँ गयो त्यो भात खाने बेलामा? ल यहाँ चाहिँ मजाले खाँदैछ भात चाहिँ मेरो छोराले चाहिँ टक्कर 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 टक्कर। भात चाहिँ धेरै रुच्छ है।
बिल्ला हुन्छ यत्रो भातमा ल्याउनु न।
के को बिल्ला हुन्छ यत्रो हुन्छ भात अझै खान्छ। बाउले बाउको खाइ हेऱ्यो भने झन् तर्सिन्छ तिमीहरू, बाउभन्दा त कम्ती नै खाँदो रहेछ जस्तो त।
लुतो भयो भने यति यति भात खान्छ।
भात चाहिँ यति खान्छ कि कहाँ जान्छ तर त्यो भात खाएर।
मैले त्यो बुझेँ।
ल
अब चाहिँ होइन ल नानी।
मेरो भन्छु।
शिवरात्रिमा मासु नखाने भन्छ, झ्याम झ्याम घर आएर कोल्यायो।
पनि छ यसरी। यो चाहिँ भयो प्रेसरको दबाई दुईवटा मात्रै लिएर आएको, किन भन्दाखेरि चाहिँ मलाई चाहिँ अलिक बढी प्रेसर भइरहेछ नि त अहिले। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ साथीहरू बढी प्रेसर भइरहेछ। त्यसपछि चाहिँ अब यो यति खान्छु, अनि त्यसपछि गङ्गालाल जान्छु। अलिकति अब पैसा पनि अब चाहिन्छ, सबै चलाउनु पर्ने हुन्छ भन्ने बित्तिकै फ्याट फ्याट हामी मिडल क्लासलाई एभाइलेबल हुँदैन होइन त। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब 5 दिन 6 दिनपछि चाहिँ भाइ पनि आउँछ पूर्वबाट मम्मीलाई पुऱ्याउनुको लागि, युकेको लागि, अनि छोड्नको लागि। त्यतिखेर यहाँ मान्छे हुन्छ घरमा, अनि बच्चाहरूलाई स्कुलबाट ल्याउने मान्छे पनि भइसकेपछि चाहिँ म जचाउनु जान्छु। यतिखेर चाहिँ मेरो ब्लड प्रेसर हाई भइरहेछ, 150 तल माथि 150 तल पनि 100 नै भएछ होइन। अस्ति चाहिँ योभन्दा धेरै थियो होला, म 2 दिन सुतेको थिएँ, एकदम गाह्रो भएर मलाई टाउकोहरू दुखेर वाकवाक आउने, छाती यत्रो ढुङ्गाले छिचेको जस्तै हुने है, त्यस्तो भइरहेछ। अब मेरो कोलेस्ट्रोल लेभलहरू पनि हाई भयो भने त अब इफेक्ट पार्छ नि त मुटुमा, त्यो धमनीमा चाहिँ। अनि त्यो भएर त्यही शङ्का चाहिँ मलाई लागेको छ, तर नहोस्, प्रभु यीशुको इच्छा कृपाले चाहिँ मेरो जीवनमा सुस्वास्थ्य होस्, किनभने बच्चाहरूलाई मैले हेर्नुपर्छ नि त साथीहरू। यो बच्चाहरू मैले यहाँ हेर्ने, उसको आमाले उहाँ काम गर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति बच्चाहरू सानै छ, पढाइ लेखाइमा, लालन पोषणमा, सबै कुरामा चाहिँ हामीहरू दुईजनाको शरीर राम्रो हुनुपर्छ अनि मेरो बुढाको भन्ने हाम्रो चाहना गुनासो छौँ है त। अनि बोकेर कहाँ लगेको नानीलाई, अनि त्यसपछि बहिनीलाई बोकेर खै के गर्दैछ त्यो चाहिँ, केटाकेटीहरू खाजा पकाउँदैछ, पकाऊ भने मैले, अनि अन्डा पनि ल्याइदिएको छु।
है साथीहरू, यहाँ चाहिँ मैदा मैले खाएको थिएन नि त, अस्तिदेखि बारिरहेको थियो, खानपान पनि पकाएको थिइनँ। यसपालि चाहिँ मैदा ल्याइदिएँ, सजिलो हुन्छ बच्चाहरूलाई प्यानकेक बनाएर दिन। ओह त्यही हो। अब चाहिँ म मेरो सबै चेक जाँच गर्न चाहिँ जानुपर्ने छ है साथीहरू। यो प्रेसरको दबाई खान्छु, खुट्टा दुख्ने दबाई खान्छु आयुर्वेदिक, अनि फेरि एलर्जीको दबाई पनि खानुपर्छ। एलर्जीको दबाई खाएन भने फेरि सबै चिलाउँछ क्या जिउमा मेरो, त्यस्तो छ है साथीहरू। रोगै रोगले भरिएको छु म चाहिँ यसपालि चाहिँ। यिनीहरूलाई यो धुनु लागेको थियो, धुएर ल्याएछ, अब काम पनि लाग्छ नि त।
ल उल्टो बनाइछु।
अनि यहाँनिर ल, अनि स्यारुनले चाहिँ यहाँ चाउचाउ पकाउँदैछ। मेरो किचन चाहिँ भद्रगो भइरहेछ थन्को मन्को यस्तो
मलाई नि फ्राई चाउचाउ मात्रै सबै बनाउन मन लाग्छ के, मेरो मिठो हुन्छ होइन।
हो। ल ल हो
त्यो करेन्ट चाउचाउको जस्तै बनाउँछु नि त म होइन, अनि मलाई त्यस्तै खालको आउँछ नि त होइन।
अँ
अनि म हेरिरहेको छु युट्युबतिर, अनि म हेरेपछि फेरि फ्राई खालको नै बनाऊ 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 भन्छ। एलिना आएन छ फ्राई खालको कसरी बनाउने भनेर।
साथीहरू, म चाहिँ अब सामानहरू थन्को मन्को गर्दै अघि दुईवटा डिब्बा धोएको थिएँ, खाली भएको डिब्बा चाहिँ अरू चाहिँ छैन। यो कालो दाल चाहिँ पहिले स्यारुनलाई मनपर्छ, मलाई पनि मनपर्छ, केटाकेटी घरिघरि खाँदैन, कस्तो छ कालो दाल। चना ल्याएको छु, यिनीहरू चाहिँ मैले भाँडाभित्रै खनाउँछु। त्यो मैले कहीँ ग्यास्ट्रिक हुन्छ मलाई, त्यही पनि मैले ओट्स खानुको लागि लिएर आएको छु, कस्तो हुन्छ प्याकेट होला भनेर नै। यति हो साथीहरू। साबुन के कति ल्याएको छुइनँ, सामान अझै भर्नु छ। त्यो दोकानमा सामान रहेन रहेछ आदिसहरू, के हुन्छ के हुँदैन, के हुन्छ के हुँदैन, त्यो नागरिकबाट लिएर आउनुपर्छ। अनि म चाहिँ माटै डिपार्टमेन्टमै जान्छु। अनि चना 2 किलो लिएर आएँ, 2 किलोले पुग्नु त पुग्दैन, मटरहरू छँदैछ होइन, चना आधी छँदैछ ती उब्रेको पहिलाकै। कैँची केटाकेटीले सेतो कैँची, येल्लो कैँची, हरियो पहेँलो थियो, सबै कागज काट्ने के के बनाउने गरेर कैँची चाहिँ मैले नल्याइदिएको नि बल्ल आज फेरि कैँची किनेर लिएर आएँ। यो तेल काट्न पाकिट चाउचाउहरूको होइन, पाकिटहरूको खानेकुरा काट्नको लागि कैँची छैन भने कस्तो हुन्छ क्या गाह्रो। अनि कैँची किन्नको लागि चाहिँ आज पठाएर लिएर आएँ, लाग्ने भइरहेछ। यो पनि लगेर हराइदियो भने तिनीहरूलाई म यस्तो पिर्छु कि यसपालि चाहिँ। तेल चाहिँ म खनाउँदैछु साथीहरू। आज कति कैँची किनेको, कैँची चलेको छैन तिनीहरूलाई म जानेको छु है। ला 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 बोकिन्छ फेरि आँखा देख्दिनँ। 2 लिटरको होला यो, कति लिटरको हो? हँ
1 लिटर भन्यो।
होइन हौ, यो बोतल चाहिँ उयो पर जान भयो।
ए भयो।
हामी चाहिँ अब यतिखेर चाहिँ रातिको खाना खाने बेला भएको छ। आज चाहिँ मेरो खानामा यस्तो छ, यो चाहिँ कुखुराको घाँटीको मनपर्छ नि त, अनि त्यही भएर त्यो राखेको छु। अनि सब्जी चाहिँ कोदो अनि चिकन क्युब अनि मुला बन्दा अनि अलिकति चिकन काटेर लगाइदिएको छु यसरी, अनि टमाटर। अनि यो चाहिँ कालो कालो चाहिँ तपाईँले के देख्नुहुन्छ भने चाहिँ मैले अलिकति कोदोको पिठो पनि हालिदिएको थिएँ, अलिक बाक्लो होस् भनेर, त्यो हो। अनि त्यहाँनिर खाँदैछ यिनीहरू चाहिँ। म चाहिँ यहाँ बुढा चाहिँ कोठामा। को हो? काका आयो क्या,
होइन माथि तल अङ्कल।
माथि गएको थियो,
के गरेको?
ढोका लगाएको छैन सी, मिठो छ।
ल ल।
किन चलिराखेको नानी? भात किन नलेको तेरो है? अनि हजुरहरूले पनि खाने भयो कि भएन खाना? अनि आजको मेरो सादा खाना हजुरहरूलाई देखाएँ। श्रीमान चाहिँ उता बसेर खानुहुँदैछ चिकनको ग्रेभी झोल भात चाहिँ त है। मलाई पनि कस्तो खानु मन लागेको छ, के गर्नु, अलिकति स्वास्थ्य अलिकति गडबड भइरहेछ, चक्कर लाग्ने, त्यही रिङ्गटा लाग्ने, यसरी दुख्छ क्या यहाँनिर एकदम, के थिचेको जस्तै भएर छाती दुखिरहेको छ। अब भोलि पर्सितिर जान्छु गङ्गालाल फेरि चेकअप गर्नु, एकपल्ट फेरि पैसा लाग्छ नि त, सबै चेकअप गर्नुपर्छ, 15-20 हजारै लाग्छ। अब पैसा अलिकति बटुलेर अनि जानुपर्ने छ। हस् त साथीहरू, हजुरहरूसँग कुरा गर्दै म पनि बिदा हुन्छु है। आज राति 9 बजिसकेको छ, ठ्याक्कै 9 बजी आज चाहिँ हामीले खाना खाँदैछौँ होइन।